ल ल ल ल। यस्तो खै यस्तो। खै यस्तो गरेको।
र यस हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई विभिन्न सामाजिक व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाबाट महत्त्वपूर्ण सहयोग प्रदान भइरहेको छ। हामी सम्पूर्ण सहयोगी हातहरूलाई यस कार्यक्रम स्थलभित्रबाट कार्यक्रममा बारम्बार सम्झनेछौँ र सँगसँगै मैले पूर्व उद्घोष पनि गरेको छु। हेलो टेक्निसियन मित्रज्यू, आवाज छोड्ने र आउने गरिरहेको छ, माइक्रोफोन मिलाइदिनु। Hello hello check. र यसै गरी मैले यतिकैमा जोड्न चाहन्छु, यो हाम्रो भव्य कार्यक्रमलाई सम्पन्न गर्नको लागि मेगाटेक कम्प्युटर हरैया बजारबाट 3000 रुपियाँ सहयोग प्रदान भएको छ। कुशल फेन्सी हरैया बजारबाट 500 रुपियाँ, विविसा भाडा पसल कञ्चन 3 हरैया 1000 रुपियाँ, तारा सिंह 505 रुपियाँ, प्रकृति किराना पसल कञ्चन 3 हरैया 505 रुपियाँ, एम प्रसाद बुढाथोकी कञ्चन 3 अर्थात् बुढाथोकी हार्डवेयर सप्लायर्सको तर्फबाट 5005 रुपियाँ प्रदान भएको छ। उहाँप्रति उच्च सम्मान छ। त्यसै गरी जम्का भेट खाजा घरको तर्फबाट 505, घिमिरे फोटो स्टुडियो 1005, मेघबहादुर थापा 505, जानुका भट्टराई 500।
ओ चल्ने चल्ने।
हेलो भल्युम बढाइदिनु होला।
चल्ने ल ल सबको ल सबको।
आदरणीय सम्पूर्ण भैरव नाचलाई अवलोकन गरिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी यस कार्यक्रम अवधिभित्रबाट तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ।
हुटिङ हुटिङ हुटिङ।
तपाईँहरूको यो माया, यो साथ अनि सहयोगको लागि हामी सधैँ कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। र मैले पुनः यस हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने सहयोगी हातहरूको नामलाई तपाईँहरूको माझमा पस्कन गइरहेको छु।
दाँत छैन तिम्रो, दाँत छैन।
भनिन्छ नि, दान गर्नु नै पुण्य कमाउनु हो। त्यसैले तपाईँहरूले यो दुर्लभ हुन लागेको ऐतिहासिक नृत्य भैरव नाचको बचाउको लागि पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँले गरेको सहयोग कुनै पनि नचाहिने ठाउँमा खर्च गरिने छैन, यसको संरक्षण गर्नको लागि मात्रै खर्च गरिने बेहोरा पनि तपाईँको माझमा राख्दै हामीलाई रुद्रपुर धमिनाटाल सामुदायिक वनको तर्फबाट सहयोग स्वरूप 2500 रुपियाँ सहयोग प्रदान भएको छ। त्यसैगरी प्रमोद श्रेष्ठ हरैया हाल भने दक्षिण कोरियामा बसेर उहाँले हामीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हरि रिमाल चितवन हाल भने कोरियाबाट 1000 रुपियाँ, विष्णु सुवेदी हरैया हाल कोरिया 1000, सूर्य नेउपाने धौलागिरी हाल कोरिया 2000, शालिक नेउपाने काठमाडौँ हाल कोरिया 500, कुमार पौडेल खैरेनी टार हाल कोरिया 500, किरण महर्जन प्रतापुर हाल कोरिया 5000, राजकुमार श्रेष्ठ लखनचोक हाल कोरिया 1500, माफ गर्नुहोला उहाँ भने लखनचोकै हुनुहुँदो रहेछ। त्यसै गरी मुकुन्द हरैया सब्जी पसलको तर्फबाट नगद रु 500, अर्जुन छेत्री कोरिया हाल कोरिया।
अझ एउटा छ।
अनि भ्याइन्छ।
अनि यो भ्याइन्छ, अनि अर्को
एउटा कति मिनटको हुन्छ?
खै मलाई पनि थाहा छैन,
2-3 मिनटको हुन्छ होला न?
बढी हुन्छ
आधी घन्टाको हुन्छ। आधी घन्टाको हुन्छ।
5 मिनटको।
अब यो अघिदेखि भएको बल्ल एउटा हो यो।
Good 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 good.
अझै 3-4वटा अघिदेखि।
अचम्भित भइरहेका छौँ र भाग्यमानी महसुस गरिरहेका छौँ। र मैले तपाईहरूको तर्फबाट, मेरो तर्फबाट मैले आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने दान गर्यो भने त पुण्य मिल्छ। तपाईँ हामीले पढ्दै सुन्दै र भोग्दै आएको कुरा पनि हो। त्यसैले तपाईँले यो भव्य समारोहमा तपाईँले आफ्ना सहयोगी हातहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। वर्षमा आउने एउटा चाड तिहारलाई मात्रै सम्झनुहोस्। तिहारमा हामीले जसरी हामी दान दिन्छौँ, त्यसै गरेर नै आज तपाईँले दिएको दानले यो दुर्लभमा पर्न थालेको यो ऐतिहासिक नृत्य भैरव नृत्यलाई हामी बचाउन सकिन्छ, यसको जगेर्ना गर्न सकिन्छ, यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा राख्दै अबको समयमा पुनः स्वीकार्नुहोस् तपाईँको माझमा भैरव नाच। यसपछि तपाईँको माझमा हामी बुचा नाच प्रस्तुत गर्नेछौँ। यसपछि हामी तपाईँको माझमा बुचा नाच प्रस्तुत गर्नेछौँ भन्दै अबको समयमा भने भैरव नाच। धन्यवाद।
भयो। ए त्यसो भए
भेटी अब जाने भेटी दिनुहोस् है ल।
फुल लगाऊ बाबु, फुल लगाऊ त शिरमा फुल लगाऊ। अब लास्ट छ, अब लास्ट छ, यो लास्ट छ, अब अर्को, अब अर्को। ओ हानिन फुल नचेर कोपिला भने थाहा छैन। पाप लाउला सराप लाउला बालक तिमीलाई।
पहिलादेखि।
गर्ने हो त? त्यता यता फाल्यो भने फेरि मैले पुलिसलाई बोलाएर पठाइदिइहाल्छु है। ओ नलौ, ओहो।
हेलो हेलो हेलो, मैले यत्तिकैमा देखेको छु आदरणीय संसदीय समाजसेवी व्यक्तित्व नरनाथ उपाध्याय पौडेलज्यूको मैले आगमन भएको देखेको छु। उहाँलाई पनि अगाडिको रोडमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म ससम्मान हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई सहयोग।
आयो आयो रौनक आयो। खै मलाई थाहा छैन के।
हेलो
ओ किरा किरा आउनु लागेन, किरा किरी।
हेलो हेलो हेलो, रमाइलो गर्नको लागि तपाईँहरूको जोस जागौँ। दिउँसो खाएको नास्ताले यति गरेको छ भने हामीले भर्खरै मात्रै खाना खाने जुन अनुमति दियौँ त्यसले झन् आवाज चर्को भएको हामीले महसुस गरिरहेका छौँ। यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस आयोजक टिमको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै अबको समयमा भने लौरा नाच तपाईँको माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
ओ कहाँ हो, कहाँ हो? लौरा नाच,
नआत्तिकन बसिदिनु होला। भनिन्छ नि, तपाईँ जानुभयो भने अनि तपाईँको पन्तिरको साथीले भन्छ त आएपछि त थक्लक्कै हो नि, यति रमाइलो भयो छुटेर मरिस, त्यो भन्ने वातावरण नबनोस् हैन।
लौरा नाच, लौरा नाच। ल खै सबैले हात हल्ला, खै हात हल्लाको,
त्यसैले अन्तिमसम्म तपाईँहरू बसेर यो हाम्रो नृत्यलाई अवलोकन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै अबको समयमा तपाईँ हाम्रो माझमा आउँदैछ लौरा नाच।
हात हल्ला, खै हात हल्लाको।
लौरा
कसको चप्पल नहराउने भए।
माफ गर्नुहोला, लौरो नाच नौ ताल हुँदो रहेछ, नौ तालसम्म हामी हेर्नेछौँ।
बाबु जाऊ जू हान्देऊ, म खिच्छु क्या, जाऊ सब हुटिङ आउँछ, जाऊ जू हान, जोर जाऊ जाऊ
सांस्कृतिक नगरपालिकामा रहेर पनि यस हाम्रो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा भइरहेको कार्यक्रमलाई सञ्चार माध्यमको क्षेत्रमा फैलाउनको लागि रुटिन अफ लुम्बिनी बन्दका पत्रकारद्वय मेरो प्रिय मित्र राजेश दाहालको उपस्थिति भएको छ।
छिटो जाऊ के, छिटो जाऊ, छिटो म भिडियो खिच्छु के। ऊ त्यहाँ गर के, त्यहाँ सबैले देख्छन्, त्यहाँ गर छिटो के,
उहाँलाई पनि अतिथि आसीनकरणको लागि म सेसनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जाऊ त त्यहाँ। आनन्द आउँछ, आएन आनन्द आएन।
ए अङ्कल कहिले आउँछ त्यो घोडावाला?
घोडा होइन चरावाला हो, चरावाला।
Hello hello, mic check, hello. हाम्रो यो खुसियालीमा अझ खुसियाली मिसाउनको लागि यतातिरबाट सेतो सेतो टुवालो आइरहेको छ। हामी मौसमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र सँगसँगै यो अहिले अलिकति शीतलो पनि महसुस भइरहेको छ। यो जानकारी गराउँदै हाम्रो माझमा कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य मेरो प्रिय दाजु दीपक अधिकारीको आगमन भएको छ। उहाँलाई
फुल हो।
Hello hello hello, मस्त बोल्न खोज्छु म, सिस्टमले मलाई अलिक धोका दिइरहेछ, के मिलेन कुन्नी हैन। हामीले अवलोकन गरिरहेको यो लट्ठी नाच यो अन्तिम हो। त्यसपछि हामी घोडा नाच तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। त्यसैले मेरो आवाज सुन्दै हुनुहुन्छ र यति बेला घरमा खाना खाँदै हुनुहुन्छ भने छिट्टो छिट्टो खाना खाएर हाम्रो कार्यक्रम अवलोकनको लागि हरैयातर्फ प्रस्थान गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र मैले भर्खरै देख्न पुगेको छु, मेरो नजर पुग्यो, हाम्रो पुष्पराज सापकोटाज्यूको आगमन भएको छ। उहाँलाई पनि मैले अगाडि आई अतिथि आसन ग्रहणको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले महेन्द्र अधिकारी दाजुलाई अगाडि नै देखेको थिएँ। विडम्बना के भुले के भुले भनेको दाइकै नाम भुलेछु सायद, बढी माया भएर होला। अगाडि आई अतिथि आसन ग्रहणको लागि म ससम्मान हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य सम्मानित सरहरूलाई पनि म देखिरहेको छु, सम्पूर्णलाई यस कार्यक्रमबाट सम्झन चाहन्छु। र अब हामी अन्तिम यो लाठी नाच अन्तिम हो, यसपछि तपाईँ हाम्रो माझमा घोडा नाच रहने कुरा पनि जानकारी गराउन चाहन्छु।
हाम्रो माझबाट दर्शकहरू केही कम भए पनि फेरि केही थपिराख्नु भएको छ। यसैमा हामीलाई बडो खुसी लागिरहेको छ। हामीले बुझ्छौँ अब खाना खान जानु भएको होला, खाना खाँदै फर्किँदै आउँदै गर्नु भएको छ। बस्नेहरू मस्त बसिराख्नु भएको छ, सायद भोक नलागेर होला। उठ्दा उठ्दै थकै लागेर भोक लाग्यो भने नास्ता खान पाइन्छ है। नास्ता मस्त खानु होला, खानजरी चिन्ता लिनु परेन। पैसाको पनि किन चिन्ता लिने, बिल तिर्नको लागि आयोजक छ, मात्र नोट तपाईँले बुझाउनु होला, बिल हामी बुझ्नेछौँ। र मैले भर्खरै मात्र मेरो नजर पुग्यो हाम्रो हरैया बहुमुखी क्याम्पसका प्राध्यापक आदरणीय सर दीपक सरलाई मैले देखेको छु, उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ नेपालको सबैभन्दा ठुलो इन्टरनेट प्रदायक कम्पनी ओर्लिङ, हाम्रो सुनखावामा कार्यरत रहनुहुने साथी अजय भूषालको पनि आगमन भएको छ। उहाँको टिम सहित उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीलाई ओर्लिङको तर्फबाट पनि यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि नगद रु 2000 रुपियाँ सहयोग प्रदान भएको छ। हामी उहाँको टिमप्रति उच्च सम्मान व्यक्त गर्दै अबको समयमा हाम्रो माझमा केही सहयोगी हातहरूको नाम प्राप्त भएको छ। म सहयोगीहरूको नाम यहाँनिर लिन गइरहेको छु। हामीलाई गुन्जबहादुर थापा प्रतापपुरबाट नगद रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी गौरिया लक्ष्मी श्रेष्ठ छोरा विशाल श्रेष्ठको तर्फबाट उहाँहरू हाल काठमाडौँमा हुनुहुन्छ, 1005 रुपियाँ प्रदान भएको छ भने गोमा श्रेष्ठको तर्फबाट कन्सन्टिन हरैया निवासी हुनुहुन्छ, नगद रु 505 रुपियाँ सहयोग प्रदान भएको छ। हामी सम्पूर्ण सहयोगी हातहरूप्रति उच्च सम्मान व्यक्त गर्दै अबको केही छिनमै हामी तपाईँको माझमा घोडा नाच प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले कति पनि विलम्ब नगरिकन, कति पनि नआत्तिकन आफूलाई मस्त धैर्य बनाएर यो घोडा नाचलाई अवलोकन गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हानो घाँटेर।
लात्तीले हानो, लात्तीले।
बेटी भएपछि।
होइन, लाउरे लाउरिनी आउनुहुन्छ भनेर तपाईँलाई चिच्याउन पनि बोलाए, आइसक्नु भयो। ल आउनुहोस् आउनुहोस्, स्वागत छ है।
सबैजना यहाँ उपस्थित र हामीलाई यो लाउरे लाउरेनीको नाचलाई हेरेर हाँस्नुहुने सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिन चाहे र हाँस्न भुल्नुभएका अब हाँस्न सुरु गर्नुहुने सबैलाई फेरि एकमुष्ट धन्यवाद दिन चाहे। यो हाम्रो अर्घाखाँचीदेखि, पाल्पादेखि, स्याङ्जादेखि, कहाँ कहाँदेखि, कता कतादेखि यहाँसम्म बसाइसरेर आउनुभएका सम्पूर्ण नेपालीवासी सबैलाई एकमुष्ट धन्यवाद। म पनि अब यता कता यसो हेर्दाखेरि यतै हरैयातिर नै बसाइसरौँ जस्तो लागिरहेछ। भर्खर लाउरेबाट आउँदै गरेको मान्छेहरू यति राम्रा राम्रा मान्छेहरू भेटिएका छन्। सबैजना किन बसाइसरेर यहाँसम्म आउनुभएछ भनेको त मान्छे नै राम्रो रहेछ नि त, अनि राम्रो मान्छे राम्रो ठाउँ सबैलाई मनपर्छ नि त। यसै भन्दै सानो एक दुईवटा टुक्का गीतसँगै नाचेर बिदा हुँला भन्न चाहन्छु। हे के छ त नि कान्छी तिम्रो खबर बताउन, के छ त नि कान्छी तिम्रो खबर बताउन, रहर लाग्यो तिमीसँगै माया प्रीति लाउन। हे गाई बाख्राको चौराको चरन, जाउन कान्छी गाई बाख्रा हेरन।
उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हुनेछन्। यी कार्यक्रमहरूले हाम्रो कला संस्कृतिलाई बचाउनेछ। जगतिर हाम्रो हरैया सहकारीको साइडमा अनु ब्युटी पार्लर हुनुहुन्छ। सबैवटा ब्युटी पार्लरलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यस हाम्रो कार्यक्रमलाई अन्तिमसम्म भिडियोमा कैद गरेर विभिन्न सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहुने पत्रकार द्वय राजेश ज्यू पनि मेरो साथमै हुनुहुन्छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो माझमा यो भैरव नाच प्रतियोगिता भन्दा पनि नृत्य प्रस्तुत भइरहेको छ। हामी सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद यति बेलाको समयमा व्यक्त गर्न चाहन्छौँ। यो कुकुरलाई हटाइदिनुहोस् त।
यसै बिचमा हामीलाई केही कुरा सानो कुराहरू पनि राख्न मौका दिनुभएकोमा यो आयोजक टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अर्घाखाँची भूमिस्थान नगरपालिका वार्ड नम्बर 8 लातेमाझदेखि यहाँसम्म उपस्थित हुनका लागि निमन्त्रणा गर्नुहुने यो आयोजक टिम नेवा दय दबु नेवार समाज कञ्चन गाउँपालिका वार्ड नम्बर 3 सिंहपालिका टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अतिथिवर्ग सबैलाई यस श्री लातेमाझ भैरव तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, गरिमामय उपस्थिति र हामीलाई गरेको सम्मान सहयोग सदैव ऋणी रहनेछ भन्दै हाम्रो यस आयोजकको भूमिका निर्वाह गर्नुहुने कञ्चन गाउँपालिका वार्ड नम्बर 3 नेवार टिम देवदय दबु कञ्चन गाउँपालिका सहकारी समितिलाई हामी सम्मान गर्न चाहन्छौँ। यो सम्मान लिइदिनको लागि यस गाउँपालिकाका नेवा दय दबू कञ्चन गाउँपालिकाका अध्यक्ष तथा यसै वडाका वडाध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई विशेष अगाडि आमन्त्रित गर्न चाहन्छौँ। हाम्रो यस सम्मान पत्रमा श्री हाम्रो पुर्खा हाम्रो परम्परा नेपाली कला संस्कृति र सम्पदा राष्ट्रको गौरव श्री लातेबाज भैरव समाज भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 अर्घाखाँची प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लातेबाज स्थित श्री लातेबाज भैरव समाजद्वारा ऐतिहासिक भैरव नाचको संरक्षण तथा संवर्धन गर्ने आयोजना गरिएको नाच संरक्षण गर्न उद्देश्यले श्री नेवा दय दबू कञ्चन गाउँपालिका कार्य समितिले कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हरैया रूपन्देही क्षेत्रमा प्रदर्शनको लागि निमन्त्रणा गरी आयोजकको भूमिका गर्नुभएकोमा धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। म संयोजक राजकुमार श्रेष्ठ। यसै गरी आज 2081 6 महिना 21 गते सोमबार यसको अध्यक्ष हुनुहुन्छ बाबुराम श्रेष्ठ। यसै गरी नेवा दय दबू कञ्चन गाउँपालिकाका अध्यक्ष र यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र यहाँ आएर
जोडिरहेका छौँ। यसपछि हामी समापन कार्यक्रमलाई जोड्नेछौँ। यो कुरा पनि तपाईँको माझमा जोड्न चाहन्छु। र यतिकैमा हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि कञ्चन गाउँपालिका निवासी पैनीकाले भनेर सबैले चिनिन्छ होइन, उहाँले 3500 रुपियाँ सहयोग प्रदान गर्नु भएको छ हाम्रो कार्यक्रमको लागि। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमबाट सम्झन चाहन्छौँ होइन, हाम्रो साथमै हुनुहुन्छ। अगाडि गएर फोटो सेसनमा भाग लिइदिनु हुनको लागि पनि म दाईलाई हार्दिक अनुरोध गरेँ।
तथा यति बेला नाच प्रदर्शनको लागि उपस्थित हुनुभएका मधुकुमार श्रेष्ठलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
के दिने? ए अँ ल, निकाल्छु है।
सम्पूर्ण यहाँ उपस्थित नेवा दय दबूका दिदीबहिनीहरू पनि आएर यस फोटोमा समावेश भइदिन सक्नुहुनेछ। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अझै पनि दर्शक बिनाको कार्यक्रम अधुरो अपुरो हुनुभएको हुनाले तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू बसेर सहयोग गरिदिनुहोस्। अझै हाम्रो करिब 5वटा ताल भैरव नाच रहेको छ। यो समापन गर्नको लागि तपाईँहरूको आवश्यक पर्ने भएको हुनाले सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँ उपस्थित भएर आदरणीय व्यक्तित्व समाजसेवी जनप्रतिनिधि तिलक राम सापकोटा सँगसँगै यस नेवा दय दबूका अध्यक्ष, नगर अध्यक्ष सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई सबैको नाम, सबैको भूमिका थाहा नहुन पनि सक्छ, फेरि पनि तपाईँहरूको सम्पूर्णको भूमिका बराबरी रहनेछ। यस भैरव समाजलाई यहाँसम्म लिएर आएर सहयोग गर्नुभयो, यो निमन्त्रणा गर्नुभयो, यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि हौसला दिनुभएकोमा सम्पूर्ण यो कार्य समिति टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। यो हताश नगर्नुहोला, अझै कार्यक्रम धेरै बाँकी नै छ। फेरि पनि सहयोग गर्नुभएको छ, सहयोगको लागि अपेक्षा गर्नुभएको छ। सम्पूर्ण कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको कार्यक्रममा विशेष कुशल कार्यक्रम सञ्चालकज्यूलाई यहाँ एउटा चाहिँ देख्ने मौका पाइएको छ। यो हामी सदैव हाम्रो यस लातेबाज श्री लातेबाज भैरव समाज टिमले चाहिँ मूल्याङ्कन गरिरहेको छ। हामीले एउटा कार्यक्रम सञ्चालक कुशल चाहिँ एउटा चिन्ने अवसर, देख्ने अवसर मिलेको छ। उहाँलाई पनि हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यो आजको यो कार्यक्रमलाई चाहिँ लाइभ प्रसारण गरेर सामाजिक सञ्जालबाट विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई पनि यो कार्यक्रमको लागि देख्ने एउटा अवसर दिनुभएको छ। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा जनप्रतिनिधि भएर यति बेलासम्म यो रातिको रात्रिकालीन समयलाई चाहिँ आफ्नो समयलाई, व्यस्त समयलाई थाती राखेर हाम्रो कार्यक्रमलाई चाहिँ हेरेर अवलोकन गरेर सम्पूर्ण दर्शकहरूलाई सान्त्वना दिनुहुने आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमका अध्यक्ष, विशिष्ट कार्यक्रमका अध्यक्ष
तर साउन्ड सिस्टमको लागि मैले कृष्णजीलाई पनि एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो साउन्ड सिस्टम रहेको छ कृष्णजीको, हाम्रो प्रतापपुर रहेको छ। हामी अफिसियल कार्यक्रमहरूमा अथवा अनौपचारिक कार्यक्रमहरूमा र औपचारिक कार्यक्रमहरूमा यो साउन्ड सिस्टम प्रयोग गरिरहेका छौँ। त्यसको लागि कृष्णज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र मैले यहाँनिर जोड्न चाहन्छु, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रहरी प्रशासनको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यति बेला हाम्रो माझमा अस्थायी प्रहरी पोस्ट प्रतापपुरको सम्पूर्ण क्रू मेम्बरहरू हाम्रो कार्यक्रममा सुरक्षार्थको लागि खटिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हरिया बिटमा रहेर काम गर्नुहुने प्रहरी साथीहरूको पनि हामीलाई महत्त्वपूर्ण सहयोग प्रदान भइरहेको छ। हामी सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो माझबाट सायद वडा अध्यक्षज्यू बिदा माग्न लाग्नु भएको छ, समापन अझै हुन बाँकी छ। यतिन्जेलसम्म बसिदिनु भयो, अझै केही समय बसिदिनु हुनेछ भन्ने पनि आशा हामी यहाँनिर गर्दै हामी अझै केही छिन यो हाम्रो भैरव नाच कार्यक्रम तपाईँको माझमा राखिरहेका छौँ। अझैसम्म अवलोकन गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। र सँगसँगै मैले विशेष गरेर धन्यवाद दिन चाहन्छु अर्घाखाँची लातेबाज नेवार समाजद्वारा प्रस्तुत भएको भैरव नाच कार्यक्रमका संयोजक राजकुमार श्रेष्ठज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका महत्त्वपूर्ण वाणीहरू, उहाँका प्रेम स्नातक वाणीहरूप्रति म एकदम भावुक छु र उहाँको यो शब्दप्रति र उहाँको मायाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रमबाट र उहाँको होल टिमलाई म यस कार्यक्रम स्थलबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अब भने हामीले दान दिने कार्यक्रम रहेको छ। हामीले तिहारमा जसरी दान दिन्छौँ नि, त्यसै गरेर अब रावणलाई दान दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम पनि तपाईँको माझमा राख्न चाहन्छु। बुवा धेरै डिस्टर्ब गर्नुभयो तपाईँले मलाई आज है, धेरै डिस्टर्ब नगरिदिनु होला। र सँगसँगै हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि देश तथा विदेशबाट महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। कञ्चन गाउँपालिकाले यो कार्यक्रमलाई र यो संस्कृतिलाई बचाउनुपर्छ भनेर नगद रु 25,000 रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी कञ्चन गाउँपालिका वडा नम्बर 3 ले पनि हामीले कार्यक्रम संरक्षण गर्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर 25,000 रुपियाँ विनियोजन गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्त्यमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै हामीलाई पैनिकाले हामीलाई भावना टिभी भनेर चिन्छौँ, उहाँको तर्फबाट नगद रु 3,500 रुपियाँ हामीलाई सहयोग प्रदान भएको छ। त्यसै गरी हरैयामा रहेको एकमात्र स्केट पार्क हरैया अवलोकन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। हामीले यति मात्रै होइन, हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने तमाम सहयोगी मनहरू हुनुहुन्छ। हामी अन्तिम प्रस्तुति तपाईँको माझमा राख्दैछौँ। हामीलाई स्टेडियम पार्क हाम्रो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 स्थित मदन भिजन एकाडेमीको ठिक अगाडिपट्टि रहेको जानकारी तपाईँहरूको माझमा गराउन चाहन्छौँ। उक्त संस्थाले पनि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई नगद प्रदान गर्नुभएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ राजु बे। उहाँबाट हामीलाई नगद रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको स्क्रिन कार्डदेखि र उहाँको व्यक्तिगत तर्फदेखि यो भैरव नाच प्रतियोगिताको यो भैरव नाचको लागि शुभकामना पनि उहाँले व्यक्त गर्नुभएको छ। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ आकृति बहिनी अर्थात् हरैया स्पोर्ट्स पार्क कञ्चन 3 हरैया रूपन्देही। धन्यवाद। अवलोकन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। हेलो, हामीले यति मात्रै होइन, हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने तमाम सहयोगी मनहरू हुनुहुन्छ। हामी अन्तिम प्रस्तुति तपाईँको माझमा राख्दैछौँ। हामीलाई हरैया स्टेडियम पार्क हाम्रो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 स्थित मदन भिजन एकाडेमीको ठिक अगाडिपट्टि रहेको जानकारी तपाईँहरूको माझमा गराउन चाहन्छौँ। उक्त संस्थाले पनि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई नगद प्रदान गर्नुभएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ राजु बे। उहाँबाट हामीलाई नगद रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको स्क्रिन कार्डदेखि र उहाँको व्यक्तिगत तर्फदेखि यो भैरव नाच प्रतियोगिताको यो भैरव नाचको लागि शुभकामना पनि उहाँले स्कुल पार्क कञ्चन 3 हरैया रूपन्देही। धन्यवाद।
लिन्छु मैले
उतातिर हाम्रो हरैया सहकारीको साइडमा अनु ब्युटी पार्लर हुनुहुन्छ। सबैवटा ब्युटी पार्लरलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यस हाम्रो कार्यक्रमलाई अन्तिमसम्म भिडियोमा कैद गरेर विभिन्न सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहुने पत्रकार द्वय राजेश ज्यू पनि मेरो साथमै हुनुहुन्छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो माझमा यो भैरव नाच प्रतियोगिता भन्दा पनि नृत्य प्रस्तुत भइरहेको छ। हामी सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद यति बेलाको समयमा व्यक्त गर्न चाहन्छौँ। यो कुकुरलाई हटाइदिनुहोस् त।
यसै बिचमा हामीलाई केही कुरा सानो कुराहरू पनि राख्न मौका दिनुभएकोमा यो आयोजक टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अर्घाखाँची भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लातेबाजदेखि यहाँसम्म उपस्थित हुनका लागि निमन्त्रणा गर्नुहुने यो आयोजक टिम नेवाः दय दबू नेवार समाज कञ्चन गाउँपालिका वार्ड नम्बर 3 सिंहपालिका टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अतिथिवर्ग सबैलाई यस श्री लातेबाज भैरव तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, गरिमामय उपस्थिति र हामीलाई गरेको सम्मान सहयोग सदैव ऋणी रहनेछ भन्दै हाम्रो यस आयोजकको भूमिका निर्वाह गर्नुहुने कञ्चन गाउँपालिका वार्ड नम्बर 3 नेवा टिम देवदय दबु कञ्चन गाउँपालिका सहकारी समितिलाई हामी सम्मान गर्न चाहन्छौँ। यो सम्मान लिइदिनको लागि यस गाउँपालिकाका नेवा दय दबु कञ्चन गाउँपालिकाका अध्यक्ष तथा यसै वडाका वडाध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यू लाई विशेष अगाडि आमन्त्रित गर्न चाहन्छौँ। हाम्रो यस सम्मान पत्रमा श्री हाम्रो पुर्खा हाम्रो परम्परा नेपाली कला संस्कृति र सम्पदा राष्ट्रको गौरव श्री लातेबाज भैरव समाज भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 अर्घाखाँची प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लातेबाज स्थित श्री लातेबाज भैरव समाजद्वारा ऐतिहासिक भैरव नाचको संरक्षण तथा संवर्धन गर्ने आयोजना गरिएको नाच संरक्षण गर्न उद्देश्यले श्री नेवा दय दबु कञ्चन गाउँपालिका कार्य समितिले कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हरैया रूपन्देही क्षेत्रमा प्रदर्शनको लागि निमन्त्रणा गरी आयोजकको भूमिका गर्नुभएकोमा सर धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। म संयोजक राजकुमार श्रेष्ठ। यसै गरी आज 2081 6 महिना 21 गते सोमबार यसको अध्यक्ष हुनुहुन्छ बाबुराम श्रेष्ठ। यसै गरी नेवाः देय् दबू कञ्चन गाउँपालिकाका अध्यक्ष र यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व टीकाराम सापकोटाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। र यहाँ आएर तथा यति बेला नाच प्रदर्शनको लागि उपस्थित हुनुभएका मधुकुमार श्रेष्ठलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
के दिने? ए, ल, निकाल, सही गरौँ।
सम्पूर्ण यहाँ उपस्थित नेवाः देय् दबूका दिदीबहिनीहरू पनि आएर यस फोटोमा समावेश भइदिन सक्नुहुनेछ। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अझै पनि दर्शक बिनाको कार्यक्रम अधुरो अपुरो हुनुभएको हुनाले तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू बसेर सहयोग गरिदिनुहोस्। अझै हाम्रो करिब पाँचवटा ताल भैरव नाच रहेको छ। यो समापन गर्नको लागि तपाईँहरूको आवश्यक पर्ने भएको हुनाले सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँ उपस्थित भएर आदरणीय व्यक्तित्व समाजसेवी जनप्रतिनिधि तिलकराम सापकोटा सँगसँगै यस नेवाः देय् दबूका अध्यक्ष, नगर अध्यक्ष सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई सबैको नाम, सबैको भूमिका थाहा नहुन पनि सक्छ, फेरि पनि तपाईँहरूको सम्पूर्णको भूमिका बराबरी रहनेछ। यस भैरव समाजलाई यहाँसम्म लिएर आएर सहयोग गर्नुभयो, यो निमन्त्रणा गर्नुभयो, यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि हौसला दिनुभएकोमा सम्पूर्ण यो कार्य समिति टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। यो हताश नगर्नुहोला, अझै कार्यक्रम धेरै बाँकी नै छ। फेरि पनि सहयोग गर्नुभएको छ, सहयोगको लागि अपेक्षा गर्नुभएको छ। सम्पूर्ण कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा विशेष कुशल कार्यक्रम सञ्चालकज्यूलाई यहाँ एउटा चाहिँ देख्ने मौका पाइएको छ। यो हामी सदैव हाम्रो यस लातेबाज, श्री लातेबाज भैरव समाज टिमले चाहिँ मूल्याङ्कन गरिरहेको छ। हामीले एउटा कार्यक्रम सञ्चालक कुशल चाहिँ एउटा चिन्ने अवसर, देख्ने अवसर मिलेको छ। उहाँलाई पनि हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यो आजको यो कार्यक्रमलाई चाहिँ लाइभ प्रसारण गरेर सामाजिक सञ्जालबाट विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई पनि यो कार्यक्रमको लागि देख्ने एउटा अवसर दिनुभएको छ। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा जनप्रतिनिधि भएर यति बेलासम्म यो रातिको रात्रिकालीन समयलाई चाहिँ आफ्नो समयलाई, व्यस्त समयलाई थाती राखेर हाम्रो कार्यक्रमलाई चाहिँ हेरेर अवलोकन गरेर सम्पूर्ण दर्शकहरूलाई सान्त्वना दिनुहुने आदरणीय व्यक्तित्व टीकाराम सापकोटाज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमका अध्यक्ष, विशिष्ट कार्यक्रमका अध्यक्ष,
उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हुनेछन्। यी कार्यक्रमहरूले हाम्रो कला संस्कृतिलाई बचाउनेछ। र साउन्ड सिस्टमको लागि मैले कृष्णजीलाई पनि एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो साउन्ड सिस्टम रहेको छ, कृष्णजीको हाम्रो प्रतापपुर रहेको छ। हामी अफिसियल कार्यक्रमहरूमा अथवा अनौपचारिक कार्यक्रमहरूमा र औपचारिक कार्यक्रमहरूमा यो साउन्ड सिस्टम प्रयोग गरिरहेका छौँ। त्यसको लागि कृष्णज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र मैले यहाँनिर जोड्न चाहन्छु, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रहरी प्रशासनको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यति बेला हाम्रो माझमा अस्थायी प्रहरी पोस्ट प्रतापपुरको सम्पूर्ण क्रू मेम्बरहरू हाम्रो कार्यक्रममा सुरक्षार्थको लागि खटिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हरिया वृत्तमा रहेर काम गर्नुहुने प्रहरी साथीहरूको पनि हामीलाई महत्त्वपूर्ण सहयोग प्रदान भइरहेको छ। हामी सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो माझबाट सायद वडा अध्यक्षज्यू बिदा माग्न लाग्नु भएको छ। समापन अझै हुन बाँकी छ। यतिन्जेलसम्म बसिदिनु भयो, अझै केही समय बसिदिनु हुनेछ भन्ने पनि आशा हामी यहाँनिर गर्दै हामी अझै केही छिन यो हाम्रो भैरव नाच कार्यक्रम तपाईँको माझमा राखिरहेका छौँ। अझैसम्म अवलोकन गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। र सँगसँगै मैले विशेष गरेर धन्यवाद दिन चाहन्छु अर्घाखाँची लातेबाज नेवाः समाजद्वारा प्रस्तुत भएको भैरव नाच कार्यक्रमका संयोजक राजकुमार श्रेष्ठज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका महत्त्वपूर्ण वाणीहरू, उहाँका प्रेम स्नातक वाणीहरूप्रति म एकदम भावुक छु।
र उहाँको यो शब्दप्रति र उहाँको मायाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रमबाट र उहाँको होल टिमलाई म यस कार्यक्रम स्थलबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अब भने हामीले दान दिने कार्यक्रम रहेको छ। हामीले तिहारमा दसरी दान दिन्छौँ नि, त्यसै गरेर अब रावणलाई दान दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम पनि तपाईँको माझमा राख्न चाहन्छु। बुवा धेरै डिस्टर्ब गर्नुभयो तपाईँले मलाई आज है, धेरै डिस्टर्ब नगरिदिनु होला। र सँगसँगै हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि देश तथा विदेशबाट महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। कञ्चन गाउँपालिकाले यो कार्यक्रमलाई र यो संस्कृतिलाई बचाउनुपर्छ भनेर नगद रु 25,000 रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 3 ले पनि हामीलाई कार्यक्रम संरक्षण गर्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर 25,000 रुपियाँ विनियोजन गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्त्यमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै हामीलाई पैनीकाले हामीलाई भावना टिभी भनेर चिन्छौँ, उहाँको तर्फबाट नगद रु 3,500 रुपियाँ हामीलाई सहयोग प्रदान भएको छ। त्यसै गरी हरैयामा रहेको एकमात्र स्केट पार्क हरैया अवलोकन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। हामीले यति मात्रै होइन, हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने तमाम सहयोगी मनहरू हुनुहुन्छ। हामी अन्तिम प्रस्तुति तपाईँको माझमा राख्दैछौँ। हामीलाई हरैया स्केटिङ पार्क हाम्रो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 स्थित मोडर्न भिजन एकाडेमीको ठिक अगाडिपट्टि रहेको जानकारी तपाईँहरूको माझमा गराउन चाहन्छौँ। उक्त संस्थाले पनि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई नगद प्रदान गर्नुभएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ राजु बैद। उहाँबाट हामीलाई नगद रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको स्केटिङ पार्कदेखि र उहाँको व्यक्तिको तर्फदेखि यो भैरव नाच प्रतियोगिताको यो भैरव नाचको लागि शुभकामना पनि उहाँले व्यक्त गर्नुभएको छ। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आकृति पैनी अर्थात् हरैया स्केट पार्क कञ्चन 3 हरैया रूपन्देही। धन्यवाद।
साइडमा अनु ब्युटी पार्लर हुनुहुन्छ। सबैवटा ब्युटी पार्लरलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यस हाम्रो कार्यक्रमलाई अन्तिमसम्म भिडियोमा कैद गरेर विभिन्न सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहुने पत्रकार द्वय राजेश ज्यू पनि मेरो साथमै हुनुहुन्छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो माझमा यो भैरव नाच प्रतियोगिता भन्दा पनि नृत्य प्रस्तुत भइरहेको छ। हामी सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद यति बेलाको समयमा व्यक्त गर्न चाहन्छौँ। यो कुकुरलाई हटाइदिनुहोस् त।
यसै बिचमा हामीलाई केही कुरा सानो कुराहरू पनि राख्न मौका दिनुभएकोमा यो आयोजक टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अर्घाखाँची भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लातेबाजदेखि यहाँसम्म उपस्थित हुनका लागि निमन्त्रणा गर्नुहुने यो आयोजक टिम नेवाः दय दबू नेवार समाज कञ्चन गाउँपालिका वार्ड नम्बर 3 सिंहपालिका टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अतिथिवर्ग सबैलाई यस श्री लातेबाज भैरव तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, गरिमामय उपस्थिति र हामीलाई गरेको सम्मान सहयोग सदैव ऋणी रहनेछ भन्दै हाम्रो यस आयोजकको भूमिका निर्वाह गर्नुहुने कञ्चन गाउँपालिका वार्ड नम्बर 3 नेवा टिम देवदय दबु कञ्चन गाउँपालिका कार्य समितिलाई हामी सम्मान गर्न चाहन्छौँ। यो सम्मान लिइदिनको लागि यस गाउँपालिकाका नेवा दय दबु कञ्चन गाउँपालिकाका अध्यक्ष तथा यसै वडाका वडाध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई विशेष अगाडि आमन्त्रित गर्न चाहन्छौँ। हाम्रो यस सम्मान पत्रमा श्री हाम्रो पुर्खा हाम्रो परम्परा नेपाली कला संस्कृति र सम्पदा राष्ट्रको गौरव श्री लातेबाज भैरव समाज भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 अर्घाखाँची प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लातेबाज स्थित श्री लातेबाज भैरव समाजद्वारा ऐतिहासिक भैरव नाचको संरक्षण तथा संवर्धन गर्ने आयोजना गरिएको नाच संरक्षण गर्न उद्देश्यले श्री नेवा दय दबु कञ्चन गाउँपालिका कार्य समितिले कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हरैया रूपन्देही क्षेत्रमा प्रदर्शनको लागि निमन्त्रणा गरी आयोजकको भूमिका गर्नुभएकोमा धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। म संयोजक राजकुमार श्रेष्ठ। यसै गरी आज 2081 6 महिना 21 गते सोमबार यसको अध्यक्ष हुनुहुन्छ बाबुराम श्रेष्ठ। यसै गरी नेवा दय दबु कञ्चन गाउँपालिकाका अध्यक्ष र यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र यहाँ आएर तथा यस यति बेला नाच प्रदर्शनको लागि उपस्थित हुनुभएका मधुकुमार श्रेष्ठलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
के दिने? ए अँ ल, निकाल सही गरौँ।
सम्पूर्ण यहाँ उपस्थित नेवा दय दबुका दिदीबहिनीहरू पनि आएर यस फोटोमा समावेश भइदिन सक्नुहुनेछ। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अझै पनि दर्शक बिनाको कार्यक्रम अधुरो अपुरो हुनुभएको हुनाले तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू बसेर सहयोग गरिदिनुहोस्। अझै हाम्रो करिब 5वटा ताल भैरव नाच रहेको छ। यो समापन गर्नको लागि तपाईँहरूको आवश्यक पर्ने भएको हुनाले सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँ उपस्थित भएर आदरणीय व्यक्तित्व समाजसेवी जनप्रतिनिधि तिलक राम सापकोटा सँगसँगै यस नेवा दय दबुका अध्यक्ष नगर अध्यक्ष सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई सबैको नाम सबैको भूमिका थाहा नहुन पनि सक्छ, फेरि पनि तपाईँहरूको सम्पूर्णको भूमिका बराबरी रहनेछ। यस भैरव समाजलाई यस भैरव समाजलाई यहाँसम्म लिएर आएर सहयोग गर्नुभयो, यो निमन्त्रणा गर्नुभयो, यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि हौसला दिनुभएकोमा सम्पूर्ण यो कार्य समिति टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। यो हताश नगर्नुहोला, अझै कार्यक्रम धेरै बाँकी नै छ। फेरि पनि सहयोग गर्नुभएको छ, सहयोगको लागि अपेक्षा गर्नुभएको छ। सम्पूर्ण कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको कार्यक्रममा विशेष कुशल कार्यक्रम सञ्चालकज्यूलाई यहाँ एउटा चाहिँ देख्ने मौका पाइएको छ। यो हामी सदैव हाम्रो यस लातेबाज श्री लातेबाज भैरव समाज टिमले चाहिँ मूल्याङ्कन गरिरहेको छ। हामीले एउटा कार्यक्रम सञ्चालक कुशल चाहिँ एउटा चिन्ने अवसर, देख्ने अवसर मिलेको छ। उहाँलाई पनि हामी विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यो आजको यो कार्यक्रमलाई चाहिँ लाइभ प्रसारण गरेर सामाजिक सञ्जालबाट विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई पनि यो कार्यक्रमको लागि देख्ने एउटा अवसर दिनुभएको छ। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा जनप्रतिनिधि भएर यति बेलासम्म यो रातिको रात्रिकालीन समयलाई चाहिँ आफ्नो समयलाई, व्यस्त समयलाई थाती राखेर हाम्रो कार्यक्रमलाई चाहिँ हेरेर अवलोकन गरेर सम्पूर्ण दर्शकहरूलाई सान्त्वना दिनुहुने आदरणीय व्यक्तित्व टिकाराम सापकोटाज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमका अध्यक्ष, विशिष्ट कार्यक्रमका अध्यक्ष।
जोडिरहेका छौँ। यसपछि हामी समापन कार्यक्रमलाई जोड्नेछौँ। यो कुरा पनि तपाईँको माझमा जोड्न चाहन्छु। र यतिकैमा हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि कञ्चन गाउँपालिका निवासी पैनीकाले भनेर सबैले चिनिन्छ होइन, उहाँले 3500 रुपियाँ सहयोग प्रदान गर्नु भएको छ हाम्रो कार्यक्रमको लागि। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमबाट सम्झन चाहन्छौँ होइन, हाम्रो साथमै हुनुहुन्छ। अगाडि गएर फोटो सेसनमा भाग लिइदिनु हुनको लागि पनि म दाईलाई हार्दिक अनुरोध गरेँ। उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हुनेछन्। यी कार्यक्रमहरूले हाम्रो कला संस्कृतिलाई बचाउनेछ। जग्गा र साउन्ड सिस्टमको लागि मैले कृष्णजीलाई पनि एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो साउन्ड सिस्टम रहेको छ कृष्णजीको, हाम्रो प्रतापपुर रहेको छ। हामी अफिसियल कार्यक्रमहरूमा अथवा अनौपचारिक कार्यक्रमहरूमा र औपचारिक कार्यक्रमहरूमा यो साउन्ड सिस्टम प्रयोग गरिरहेका छौँ। त्यसको लागि कृष्णज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र मैले यहाँनिर जोड्न चाहन्छु, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रहरी प्रशासनको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यति बेला हाम्रो माझमा अस्थायी प्रहरी पोस्ट प्रतापपुरको सम्पूर्ण क्रू मेम्बरहरू हाम्रो कार्यक्रममा सुरक्षार्थको लागि खटिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हरिया बिटमा रहेर काम गर्नुहुने प्रहरी साथीहरूको पनि हामीलाई महत्त्वपूर्ण सहयोग प्रदान भइरहेको छ। हामी सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो माझबाट सायद वडा अध्यक्षज्यू बिदा माग्न लाग्नु भएको छ। समापन अझै हुन बाँकी छ। यतिन्जेलसम्म बसिदिनु भयो, अझै केही समय बसिदिनु हुनेछ भन्ने पनि आशा हामी यहाँनिर गर्दै हामी अझै केही छिन यो हाम्रो भैरव नाच कार्यक्रम तपाईँको माझमा राखिरहेका छौँ। अझैसम्म अवलोकन गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। र सँगसँगै मैले विशेष गरेर धन्यवाद दिन चाहन्छु अर्घाखाँची लातेबाज नेवार समाजद्वारा प्रस्तुत भएको भैरव नाच कार्यक्रमका संयोजक राजकुमार श्रेष्ठज्यूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका महत्त्वपूर्ण वाणीहरू, उहाँका प्रेम स्नातक वाणीहरूप्रति म एकदम भावुक छु र उहाँको यो शब्दप्रति र उहाँको मायाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रमबाट र उहाँको होल टिमलाई म यस कार्यक्रम स्थलबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अब भने हामीले दान दिने कार्यक्रम रहेको छ। हामीले तिहारमा जसरी दान दिन्छौँ नि, त्यसै गरेर अब रावणलाई दान दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम पनि तपाईँको माझमा राख्न चाहन्छु। बुवा धेरै डिस्टर्ब गर्नुभयो तपाईँले मलाई आज है, धेरै डिस्टर्ब नगरिदिनु होला। र सँगसँगै हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि देश तथा विदेशबाट महत्त्वपूर्ण।